दर्शकबिन नमस्कार। यति बेला तपाई हरेक समाचार युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै देश तथा विदेशका मुख्य मुख्य खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा लाइक गर्न नबिर्सनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामीलाई देश तथा विदेशका कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजका खबरहरू सुरु गर्छौँ आजको पहिलो महत्त्वपूर्ण जानकारीबाट। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीश मनोज कुमार शर्मा र न्यायाधीश मेघराज पोखरेलको इजलासले प्रसाईको हकमा बन्दी प्रत्यक्षीकरणको आदेश गरेको हो। निर्वाचन आचार संहिता विपरीत क्रियाकलाप गरेको भन्दै प्रसाईलाई माघ 4 गते पक्राउ गरिएको थियो। त्यसविरुद्ध माघ 5 गते सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट परेको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाई फागुन 21मा निर्वाचन हुँदैन भन्दै हिँडेका थिए। यसअघि पनि उनी विभिन्न कसुरमा पटक पटक पक्राउ परेका थिए। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले आफ्नो उपचारको लागि आवश्यक खर्च जुटेको बताएकी छन्। कप्तान भण्डारीले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो उपचारका लागि देश विदेशबाट उल्लेखनीय आर्थिक सहयोग प्राप्त भएको भन्दै सबै समर्थकप्रति आभार व्यक्त गरेकी छन्। उनले पछिल्लो 24 घण्टामा पाएको साथ, विश्वास र मायाले आफूलाई थप बलियो बनाएको समेत उल्लेख गरेकी छन्। भण्डारीले सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो घुँडाको एसिएल शल्यक्रिया गर्नुपर्ने भएकाले सहयोगको अपिल गरेकी थिइन्। अपिल गरेको 24 घण्टाभित्र आवश्यक रकम उपलब्ध भएको छ। उनले आफ्नो उपचारका लागि नेपाली ब्याङ्क खातामा रु 1 करोडभन्दा बढी तथा विदेशी प्लेटफर्म मार्फत करिब 45,52,000 न्युजिल्यान्ड डलर सङ्कलन भइसकेको जानकारी दिएकी छन्। निर्वाचन लक्ष्य 3 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। सरकारले प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले निर्वाचन आयोगको सिफारिस अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय गरेको हो। प्रतिनिधि सभा निर्वाचन फागुन 21 गते देशभर हुँदैछ। त्यस्तै बैठकले जेनजी परिषद गठन गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिए। बैठकले प्रतिनिधि सभा निर्वाचनका लागि चीन सरकारबाट प्राप्त हुने प्रस्तावित 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टी दुःखको समाधान गर्ने पार्टी बन्न चाहेको बताएका छन्। रासोपाले मंगलबार इटहरीमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले सो क्षेत्रका जनतालाई तेह्रथुम 5 थरमा उत्पादन भएको तरकारी खुवाउने पार्टी रासोपा बन्ने बताए। खाना खानुभयो, बिहान खानामा तरकारी कहाँको खानुभयो, बोर्डर पारीको खानुभयो, तेह्रथुम 5 थरमा उत्पादन भएको खान पाउनु भएको छैन। तपाईँहरूले हाम्रै पूर्वी पहाडमा उत्पादन भएको तरकारीहरू उब्जाउहरू यही मुनि तराईमा झापा, सुनसरी, मोरङ, विराटनगरमा खान पाइएको छैन उनले भने। उनले भने यो दुःखको कुरा हो, त्यो दुःखको समाधान गर्नुपर्छ। यो दुःखको समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। पूर्वी तराईका 3वटा 4वटा जिल्लाको मूल पोटेन्सियलमा धान उत्पादन गर्ने हो, चामल उत्पादन गर्ने हो भने देशभरिलाई खान पुग्ने उनले बताए। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मुलुक जिम्मा लगाउने कुरा तरकारीको स्वाद फेरे जस्तो विषय नभएको भन्दै आवेगको आधारमा निर्णय नगर्न मतदातालाई आग्रह गरेका छन्। मंगलबार मोरङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले चुनावी प्रतिस्पर्धालाई मर्यादित बनाउन समेत सबै दलहरूलाई आग्रह गरे। चुनावमा जाँदा विपक्षी दलमाथि गालीगलौज नगरी शान्त र सभ्य ढङ्गले अघि बढ्नुपर्ने उनको धारणा छ। उनले कतिपय राजनीतिक दलहरूले चुनावलाई युद्धसँग तुलना गर्ने गरेको उल्लेख गर्दै त्यस्तो मानसिकताले मुलुकको भलो हुन नसक्ने टिप्पणी गरे।